सबैजनालाई स्वागत छ। साथै साथ आउँदै गरेको हामी नेपालीहरूको महान चाड विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज अलिकति नयाँ तरिकाले मैले भिडियो बनाउन लागिरहेको छु। सधैँ ड्युटीमा मात्रै व्यस्त हुने भएकोले गर्दाखेरि र मौसम पनि धेरै गर्मी थियो, तर अहिले धेरै सेलाएको, धेरै शीतल अनुभव हुँदै गएकोले गर्दाखेरि आज चाहिँ अलिकति ड्युटीबाट पनि केही समय केही छिटो आइयो र त्यही छिटो आएको समयलाई सदुपयोग गर्दै रुमदेखि अलिकति वरतिर अलिकति बाहिर केही यहाँनिर पृष्ठभूमिमा पनि देख्नुहुन्छ तपाईँहरूले, केही रुखहरू छन्, बिरुवाहरू छन्, त्यसको छाया लिएर एउटा सानो भिडियो बनाउन लागिरहेको छु। नेपालमा चाड पर्वहरू भित्रिरहेका छन्। परदेशी जिन्दगी कसरी हुन्छ, रमाइलो गरौँ, कसरी हुन्छ समय बिताउँ भन्नेतिर नै लागिरहेको हुन्छ। आउँदै गरेको चाड केही दिन अगाडि पनि एउटा ऊ मेरो साथी हो भन्ने शीर्षकमा एउटा सानो लेख लेखेको थिएँ। धेरै साथीहरूले मन पराइदिनु भयो र त्यसै अनुरूप आउँदै गरेको चाड आज सप्तमी पनि लागिसकेको छ र यही दसैँ शीर्षकलाई लिएर एउटा सानो लेख लेख्ने कोसिस गरेको छु। त्यही लेखलाई आज रुमदेखि बाहिर, ड्युटीदेखि बाहिर आएर रेकर्ड गरेर हजुरहरू समक्षमा राखौँ भन्ने इच्छा चाहना लागिरहेको थियो, तर समय पनि त्यस्तै मिलो, अलिकति छिटो आइयो आज रुमदेखि ड्युटीबाट। र उक्त लेखलाई हजुरहरू समक्ष यस भिडियो मार्फत प्रस्तुत गर्न लागिरहेको छु। आशा छ मन पराइदिनुहुन्छ। र शीर्षक राखेको छु मैले दसैँ। लेखको शीर्षक राखेको छु मैले दसैँ। लेख यसरी सुरुवात गरेको छु। दसैँ नेपालकै महान चाड भनेर सबैले उत्साहपूर्वक मनाउँछन्, तर यस चाडको चमकभित्र कतिपय अँध्यारो पाटाहरू लुकेका छन्। हरेक वर्ष जस्तै यो वर्ष पनि गाउँमा दसैँको तयारी चलिरहेकै छ। घर घरमा रङरोगन, नयाँ कपडा, किनमेल र मिठाईको स्वादिलो वातावरण सजिएको छ। तर गाउँको चौतारोमा अर्को तयारी हुँदै थियो। त्यसैबीच गाउँको चौतारोमा अर्को तयारी हुँदै थियो पशुबलिको। बाख्रा, खसी र कहिलेकाहीँ भैँसीहरूलाई बलिदान दिन लगाइन्छ। निर्दोषी ती जनावरहरू बाँधिएका आँखाले वरिपरि हेर्छन्। बालबालिकाले डरले कान थुन्छन्, तर ठुलाबडा मान्छेहरूले यसलाई परम्परा भनेर उचित मान्छ। त्यसै बीचमा गोपाल नामको एक बालकलाई यो दृश्य कहिले मन परेन। त्यसै बीचमा गोपाल नामको एक बालकलाई यो दृश्य कहिले मन परेन। ऊ मनमा नै सोध्छ, के देवी खुसी पार्नका लागि प्राणीको रगतै चाहिन्छ त? आमा बुबा भन्छन्, छोराले यस्तो कुरा सोच्नु हुँदैन, यो त धर्म हो। गोपालको आमा बुबा भन्छन्, छोराले यस्तो कुरा सोच्नु हुँदैन, यो त धर्म हो। तर गोपालको मुटु भने चिरा चिरा गरेर रोइरहेको थियो। त्यो दिन बलिको क्रममा एउटा बाख्रो आँखा रसाएर गोपाललाई हेरेको जस्तो लाग्यो। उसले आफ्नो भाकल पुरा गर्न नपाएर असहाय महसुस गर्यो। गाउँलेहरू ढोल नगारा बजाउँदै जय देवी जय देवी भन्दै कराउँथे, तर गोपाललाई त्यो स्वर रगतको चिच्चाहटसँग मिसिएको जस्तो सुनिन्थ्यो। बलिपछि मासु बाँडफाँड भयो, भोज भयो, मानिसहरू हाँस्दै खेल्दै रमाए, तर गोपाल मौनै बस्यो।
उसको मनमा एउटा प्रश्न बल्झिरहेको थियो, के साँच्चै देवीलाई बलि मनपर्छ कि मानवको लोभ मात्र हो? गोपालको मनमा एउटा प्रश्न बल्झिरहेको थियो, के साँच्चै देवीलाई बलि मनपर्छ कि मानवको लोभ मात्र हो? देवीले सबैलाई खुसी दिनुपर्ने हो, तर निर्दोष पशुको जीवन खोस्ने यो परम्पराले गोपाललाई चाडभन्दा पीडा झलक मात्र दिएको थियो। यति मात्र होइन, गाउँमा अर्को दृश्य पनि देखिन्थ्यो। केही मानिसहरूले दशैंलाई धर्मभन्दा पनि देखावटी चाड बनाएका थिए। कसैले महँगो कपडाले सजेर अरूलाई पछि पार्न खोज्थे, अर्कालाई नयाँ मोबाइल, सुनका गरगहना देखाएर गर्व गर्थे। यसै बीचमा कतिपय मानिसहरू दशैंलाई रमाइलोको नाममा जाँड रक्सी सेवन गरेर बिगार्थे। कसैको घरमा झगडा हुन्थ्यो, कसैको घरमा आँसु टप्किन्थ्यो। चाड मनाउनै पर्छ भनेर भन्दै गर्दा कतिपय गरिब परिवार भने ऋणमै डुब्थे। नयाँ कपडा, भोज र बलिको खर्च धान्न नसक्दा उनीहरूको दशैं खुसीभन्दा बढी बोझ बन्थ्यो। राति भोजपछि सडकमा केही युवाहरू मातेर ढलिरहेका हुन्छन्। देवीको नाममा सुरु भएको चाड जाँड रक्सीको मातमा समाप्त भएको देख्दा गोपाल अझै दुखित भयो। ऊ छतमा बसेर ताराहरू हेर्थ्यो र मनमा नै प्रार्थना गर्थ्यो, हे देवी, यदि तपाईँ दयायानी हुनुहुन्छ भने अब हामीलाई पशु बलि होइन, करुणा सिकाइदिनुहोस्। गोपाल आफ्नो घरको छतमा बसेर ताराहरू हेर्दै ऊ मनमा नै प्रार्थना गरिरहेको छ, हे देवी, यदि तपाईँ दयायानी हुनुहुन्छ भने अब हामीलाई पशु बलि होइन, करुणा सिकाइदिनुहोस्। हामीलाई देखावटी होइन, सहकार्यको संस्कार दिनुहोस्। हामीलाई रक्सीको मात होइन, शुद्ध बुद्धिको उज्यालो दिनुहोस्। धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले चाडपर्व मनाउने क्रममा ल्याएको विकृति विसङ्गतिहरूलाई थोरै आफूले जति सके त्यति टच गराएर यो एउटा सानो लेख लेख्ने कोसिस गरेको छु। आशा छ हजुरहरूलाई पनि मनपर्छ होला। यदि मन परेको खण्डमा केबाट हेर्दै हुनुहुन्छ, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने मलाई फलो गरिदिनुहोस्, यस भिडियोलाई लाइक गरिदिनुहोस् र सानो कमेन्ट लेखिदिनुहोस्। यदि युट्युबबाट हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब, लाइक, भिडियोलाई लाइक र चाहनुहुन्छ भने सेयर साथै सानो कमेन्ट पनि गरिदिनु होला है त। हस् त, धन्यवाद।